लासो फ्याफुल्ला टासिदेले नमस्कार आदरणीय दर्शक महानुभावहरू, देश तथा विदेशबाट मेरो युट्युबलाई हेर्नुहुने यहाँहरू सबैलाई आजको मेरो नयाँ भिडियो अर्थात् हामी धरानबाट सप्तकोशीसम्मको यो यात्राको भ्लगमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो डोल्मा ह्युल्दोग पूजा, विश्वशान्ति पूजा र अभयदान माछा जीवनदानको कार्यक्रममा बनाइएको यो एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो तपाईँहरूमाझ लिएर आएको छु। अहिले हामी श्यामचोकबाट हामी उता लाग्दैछौँ। अहिले हामी भोटेपुलबाट धनकुटे रोड हुँदै उता पुगेर अब हामी अहिले रत्नचोक पुगिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी रेलवे चोक हुँदै हाम्रो यात्रा अगाडि बढ्दैछ। यात्रामा अत्यन्त रमाइलो हुनेछ। हामी यो बर पिपलहरू हुँदै अहिले रेलवेबाट अगाडि सर्दु खोलामा पुगिसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले यो धरानको सर्दु खोलाको पक्की पुलमा हाम्रो यात्रा अगाडि बढ्दैछ। अब हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै पटनालीको जङ्गलतर्फ हामी अगाडि बढ्दैछौँ र काला बन्जार, चतरा र यहाँबाट काठमाडौँ जाने बाटो पनि हो। अहिले हामी आदरणीय दर्शक महानुभावहरू पटनाली आइपुगेका छौँ। पटनालीको यो सुन्दर बस्ती, साना साना चटक्क परेका घरहरू, हरियाली वातावरण, यहाँको चराहरूको सुमधुर आवाजले यहाँको वातावरण नै अर्को बनाइदिएको छ। यी हरिया रुखहरूले हामीलाई स्वागत गरिरहेको छ। यी हरिया मुनाहरूको पालुवामा चराहरूको चिरबिर आवाज अत्यन्त मिठो छ। आदरणीय दर्शक महानुभावहरू, हामी अब यहाँ एउटा अर्को अत्यन्त सुन्दर पकलीको पुल तर्दैछौँ। हाम्रो यात्रा धरानबाट अगाडि बढिरहेको छ। अब यी सुन्दर फाँटहरू, हामीसँग 8वटा बसहरूमा अनि 3वटा स्कोर्पियो गाडी, भ्यान लगायत मोटरसाइकलमा हामी यहाँ बाख्राहरू देखिरहेका छौँ। हाम्रो यात्रा अगाडि बढ्दैछ। यहाँबाट इटरी, चतरा, धरान विभिन्न ठाउँमा जाने यो चोकमा नेपालको राष्ट्रिय झन्डा अङ्कित ठाउँमा हामी आइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, हामी पुरानो भोजपुरको, उदयपुरको अनि खोटाङको सोलुखुम्बुको सङ्गम स्थल बजारमा चतरा धाम, चतरा बजारमा आइसकेका छौँ। अब हाम्रो यात्रा यहाँबाट पनि अगाडि बढ्दैछ। अब हामी नजिकिँदै छौँ। अब सप्तकोशी नदी, जुन तिब्बतबाट आएका नेपालका मुख्य नदीहरूको सङ्गम स्थलतर्फ हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा हामी यो घुम्तीमा अत्यन्त रमाइला बोट बिरुवाहरू, यहाँ एउटा सानो खोला छ। अहिले हामी चतराको सप्तकोशी पुलमा आइसकेका छौँ। यहाँबाट उँभो गयो भने बडा क्षेत्र दोर्जे बाराहीको मन्दिरमा पुगिन्छ भने यो अहिले हामी अब हाम्रो यात्रा नजिक नजिक आइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी अब काठमाडौँ जाने मदन भण्डारी राजमार्ग छोडेर हाम्रो गन्तव्य सप्तकोशी नदीतर्फ अगाडि बढ्दैछ। लगभग लगभग हामी यो अजङ्गको रुख हुँदै अब बगरमा आइसकेका छौँ। डोल्मा ह्युल्दोगको पोताला दरबार यहाँहरूले देख्न सक्नुहुन्छ। यो सप्तकोशी नदीको सुसाहट अत्यन्त सुन्दर छ, शान्त छ, निर्मल छ। अब हामी यहाँ भूमिपतिहरूलाई, यहाँका हिल्ला नेदा सिद्धा लालामो ज्योमहरूलाई, नागहरू, सिकारीहरूलाई हामी साङ र सेर्केम अफरिङ गरेर पूजा गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी सयौँको सङ्ख्यामा 400-500 जना हामी यहाँ आएका छौँ। लामा गुरुहरू पूजापाठमा व्यस्त हुनुहुन्छ। नदी बगिरहेको छ, सुन्दर शान्त तरिकाले आफ्नै गतिमा बगिरहेको छ। अहिले यहाँ क्याप्डो सेम्केर यहाँ धुपहरू मिलाउने, छोपा मिलाउने काम भइरहेको छ। अहिले साङ पूजाहरू हामीले गर्न थालिसकेका छौँ। अहिले चेन्डेन हुँदैछ। आदरणीय दर्शक महानुभावहरू, यो अत्यन्त सुन्दर मनमोहक डोल्माको चराचुरुङ्गीहरू छङछङ झरना भएको यो धन माग्ने, आयु माग्ने, सह माग्ने, भाग्य माग्ने, सपना बिग्रेकोहरू सबै कुराहरू विश्वमा शान्ति हुने यो पूजाको हामी यहाँ विसर्जनमा छौँ। र आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, यो मिङ्ने ल्हाखाङ बौद्ध गुम्बा धरानको ऐतिहासिक गुम्बा हो र यहाँ हामीले यो डोल्मा ह्युल्दोको पूजा चाहिँ यस गुम्बामा वार्षिक रूपमा गर्ने गर्दछौँ। वार्षिक रूपमा गर्ने यो पूजाले यस गुम्बालाई पनि विश्व शान्तिलाई पनि यो किन खोलामा लगिन्छ भन्दा आदरणीय दर्शक महानुभावहरू, खोलामा लगिसकेपछि यहाँ जति पनि पावरहरू, शक्तिहरू डोल्माको एब्जर्ब भएको यो दरबारमा, मन्दिरमा, पोताला दरबारमा अनि खोलामा पुगिसकेपछि त्यो सप्तकोशी मार्फत, नदी मार्फत अनि पानीमा रहने जलचरहरू लगायत सबै प्राणीहरूले पनि यसको शक्ति प्राप्त गर्छ। उहाँहरूको पनि, तिनीहरूको पनि आयु बढ्छ, आरोग्य हुन्छ, दीर्घायु हुन्छ। त्यसै गरी त्यो पानी अनि महासागरमा पुग्छ, महासागरमा तातेर बाफ भएर फेरि आकाशमा जान्छ अनि आकाशबाट फेरि पृथ्वी नै झरेर सबै प्राणीलाई पुग्ने गर्छ। परम पूजनीय क्याब्जे दुर्जोम रिम्पोछेको ठी यहाँ देखाउन लागिरहेका छौँ, देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यो वर्ष पोहोरभन्दा बढी 35,000 हामीले माछाहरूलाई चाहिँ जीवनदान दिँदैछौँ। त्यसै गरी यहाँ बिहानीको भोजन एकदम शुद्ध शाकाहारी भोजन मार्फत डोल्माको पूजाको आशीर्वाद स्वरूप चाहिँ हामीले यहाँ भोजन ग्रहण गर्दैछौँ। र यसरी हामीले हरेक वर्ष यस धरानको मिङ्ने ल्हाखाङ बौद्ध गुम्बाको आयोजनामा यो डोल्मा ह्युल्दोग विश्वशान्ति पूजा हुने गर्दछ। र अहिले हामी भोजन ग्रहण गर्दैछौँ। अब यसमा टासी चेक्पा गुम्बा बनाउँदा, घर बनाउँदा, छेर्तेन बनाउँदा, विवाह गर्दा लगायत सबै चियान डाँडामा कुनै चिजहरू चियान खन्नु पर्दा, मलामीहरू लास लाँदाखेरि जति पनि अशुभ हुन्छ ती सबैलाई मङ्गल गर्ने, शुभ गर्ने र यो अत्यन्त महान पूजामा पनि सर्वप्राणीको शुभ होस्, लोकको शुभ होस्, कल्याण होस्, त्रिधातुकै शुभ होस् भनेर हामीले टासी गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले अब यो तम्चे चितोरलाई चढाउँदैछौँ सुङमा। यो सुङमा चढाइसकेपछि हामी केही छिनको लागि पर यात्रा गए पनि यो पूजाको बारेमा थोरै मैले बताउनको लागि यो बिचमा यो भिडियो यहाँहरूलाई थपिदिएको छु र त्यसपछि फेरि हामी पूजासँग जोड्नेछौँ। पर जुन हामी अघि चतरामा पुगेका थियौँ त्यो पूजासँग हामी अवश्य जोड्नेछौँ। र यहाँहरूलाई यो हाम्रा भिडियोहरू कस्तो लाग्छ त्यो पनि बताइदिनु होला। अनि त्यस पछाडि यो नाम्खा भनेको आकाशको रूपमा यो बनिएको हुन्छ। यसमा विभिन्न लो, मेवा, पार्खा, खाम अनुसारको यो बुन्ने चलन छ। व्यक्तिको हो भने सामूहिक हो भने अलिक यसमा फरक हुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी यो छोगाको पनि पूजा विधिको पनि यो फोटोहरू यहाँ जोड्दैछौँ। यो चाहिँ हामीले 3 दिनसम्म अनवरत रूपमा लामा, यहाँको जिन्दाकमा उपासक उपासिका आनी लगायत सबैले डोल्मा पढ्न जान्नेहरूले, सम्बोट लिपि पढ्नेहरूले यो डोल्माको पूजा भइरहेको छ। तपाईँहरू पनि यो भिडियो हेरेर तपाईँहरूको पनि जति लाइभ मार्फत हेर्नुभयो यहाँहरूको सबैको कल्याण होस्, यहाँहरूको सबैको शुभ होस्, होइन? त्यो हामी यहाँहरूलाई डोल्माबाट जुन जुन ठाउँमा डोल्मा आर्य तारा भट्टारिकाबाट यहाँहरूको पनि जे जे चिताउनु भएको छ, जे जे मनोकामना गर्नुभएको छ, जे जे सङ्कल्प गर्नुभएको छ, आयुमा समस्या थियो भने, स्वास्थ्यमा समस्या, शक्ति अधिकारमा समस्या, भाग्यमा समस्या, आत्मा ग्रह सातु हंस तत्त्वमा समस्या, नौ दशा, त्यसै गरी पार्खाको दशा, भूमि दशा लगायत सबै दशाहरू चाहिँ हट्न सकोस् भनेर यहाँ हामीले तपाईँहरू सबैको लागि, लोक कल्याणको लागि पानीमा बस्ने, आकाशमा बस्ने, नरकमा वासीहरू, प्रेतहरू, पशुहरू, राक्षसहरू, 6वटा देवलोक, 20वटा ब्रह्मलोक, ब्रह्मलोकमा पनि 16वटा रूपभूमि, 4वटा अरूप भूमि गरेर जम्मा 31 भुवनमा हाम्रा पुर्खाहरू, हाम्रा बाउबाजेहरू जति पनि दिवंगत हुनुभएको थियो भने उहाँहरूले पनि हामीले गरेको पूजा, हामीले गरेको दीप प्रज्वलनले उहाँहरूलाई पनि सुख होस्, शान्ति होस् भन्न चाहन्छौँ भने यहाँहरू सबैको ती सबैको मनोकामना पुरा हुन सकोस्। यो हामी यसै गुम्बा मार्फत, यो भिडियो मार्फत प्रणिधान र सङ्कल्प र मोलम प्रार्थना गर्दैछौँ। आदरणीय दर्शक महानुभावहरू, यो अब यहाँ विभिन्न जन्तुहरू राखेर यो पोताला दरबार सजाइएको हुन्छ। सालैपछि वार्षिक रूपमा पूजा हुन्छ। आगोको पूजाहरूमा पनि यहाँहरूलाई अग्रिम जानकारी हुनेछ। यहाँहरू सबै सहभागी हुन सक्नुहुनेछ। प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा तपाईँहरूले मण्डलहरू पठाएर, होइन, सहयोगहरू पठाएर पनि यो पूजामा तपाईँहरू सहभागी हुनुहुनेछ। धेरै जिल्लाबाट यसपालि पनि सहभागी हुनुभएको थियो। उहाँहरूको पनि सुस्वास्थ्य, आरोग्य, दीर्घायु र उत्तरोत्तर प्रगति कामना गर्न चाहन्छौँ। अहिले हामी अब यो माछा ल्याइसकेका छौँ। यहाँ 35,000 माछा आइसकेका छ। ती अत्यन्त भाग्यमानी माछाहरू, एउटा पोखरीमा 9 लाख 10 लाख माछाहरू हुने गर्छन्। उनीहरू सबैको कर्म सकिएको हुँदैन। पूर्वजन्मको कर्मका कारण यी यसपालि हामीले 35,000 मात्रै यहाँ लिएका छौँ र त्यसो भएको कारणले यहाँ एउटा माछा दान पनि भयो, धर्म पनि भयो, पुण्य पनि भयो र धरानको सहरमा बसिरहेको मान्छेहरूलाई त्यहाँ गएर आनन्द पनि भयो, होइन। चिसो पानी, हिमालको पानीमा यहाँ ठुई हुँदैछ माछाको लागि। हाम्रा अत्यन्त जिन्दाकहरू हुनुहुन्छ। त्यसै गरी अब यहाँ अब एकछिनमा यो अब अन्तिम साङ सेर्केम चढाएर चाहिँ हामी चाँडै नै यो डोल्मा हिलोकलाई पनि विसर्जन अथवा चढाउँदैछौँ। त्यसै गरी माछाहरू पनि हामी चढाउँदैछौँ, त्यो देखाउँदै जानेछु। आदरणीय दर्शक महानुभावहरू, जिन्दाक जिन्दाकमा उपासक उपासिका, एकदम गर्मी बढिरहेको छ। कण्टलापुर घाम, अझ यो पूजाले गर्दा पानी परेको थियो, पर्दैछ र परिरहोस्, समय पानी होस्। अब हाम्रो यो अन्तिम सेर्केम चाहिँ सबै नाग नागिन पानीमा बस्नेहरूको लागि हामीले चढाइसकेका छौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिसक्नुभयो। अब हामी बिस्तारै बिस्तारै डोल्मा ह्युल्दोग र छेथरको कार्यक्रमहरू अगाडि बढ्दैछ, बढाइरहेका छौँ। त्यसै गरी यहाँ आस्थावान उपासिकाले चामल मण्डल चढाउनु हुँदैछ। त्यसै गरी हामीले यो मण्डल छेन्दी गरेर सबै भूमिपतिहरूलाई खुसी बनाइसकेका छौँ। अब हाम्रो यी माछाहरू, अब तपाईँहरू सबैले दिनुभएको दानहरू, अब यी हेर्नुहोस् त कति स्वतन्त्र, कति खुसी होला यिनीहरू। कस्तो 6 महिना एक वर्षभित्र यिनीहरूको मृत्यु थियो भने अब लामो दीर्घजीवी हुनेछन्। उनीहरू भाग्यमानी हौँ, आयु बढोस्, दीर्घायु होस्। हामीले त्यही साङ्गे छेपामेसँग, अपारमित आयुषसँग, डोल्मा आर्यतारा भट्टारिकासँग र उष्णीष दिगेसँग, गुरु पद्मसम्भवसँग, ल त्रिकालका बुद्धहरूसँग, अष्ट बोधिसत्वहरूसँग सबै यही हामीले सङ्कल्प गरेका छौँ। त्यसकारण हामी नदीमा अब माछाहरू स्वतन्त्र रूपमा छोड्दैछौँ। कल कल उनीहरू हेर्नुहोस् त प्लास्टिकमा गुम्सिएका थिए, पोखरीमा गुम्सिएका प्लास्टिकबाट कति डराएका थिए। हामीले यिनीहरूलाई यहाँ ल्याउँदाखेरि अब यहाँ प्लास्टिक ओछ्याइयो। सबैजनाहरू हातमा हात गरेर चारोसहित मुर्राईहरू दान गर्दै खोला नै सेतो हुने गरी हजारौँ माछाहरू छोड्दैछन्, मुर्राईहरू दान गर्दैछन्। आफ्ना आफ्ना सङ्कल्पहरू पुरा हुन, बाचाहरू, सङ्कल्पहरू, मनमा लागेका बाधा व्यवधानहरू हटाउनका लागि सबै आतुर छन्, सबै भगाइरहेका छन्, सबैले माछालाई दान दिइरहेका छन्, माछालाई छोडिरहेका छन्। अभयदान सर्व उत्कृष्ट दान, धर्मदान, त्यस पछाडि अभयदान, यो जीवनदान, रक्तदान, अब यो छेथरदान। यसले एकपटक गर्दाखेरि दुर्गतिमा जन्म हुँदैन, दुई पटक गर्दाखेरि चार अपाय दुर्गतिमा जन्म हुँदैन। भिक्षुले पालन गरेको शील जतिकै धर्म हुन्छ। 7 पटक माछा छोडेमा 100वटा घोडा मारेको पाप पनि काटिन्छ भने 13 पटक माछा छोड्यो भने प्रत्यक्ष बुद्धको दर्शन पाउँछ र ठुल्ठुला महापापहरू, बाउ मारेको, आमा मारेको, गुरुलाई घाइते बनाएको, भिक्षु सङ्घमा फुटाएको, बुद्ध अरहतलाई घाइते बनाएको जस्ता पापहरू काटिन्छ भनेर भगवानले देशना गर्नुभएको छ। त्यसकारण यो क्षय भनेको चाहिँ आयु, प्राण जीवन, थर भनेको चाहिँ दिनु अथवा उसलाई मुक्त गरिदिनु हैन भन्ने अर्थ लाग्छ। नामै यो छेतार भनेको कति मजाको छ। अरूलाई दान बचाउनु, बचाउ दिनु, जीवन दान दिनु, बचाउनु। हामीलाई मर्नुदेखि सबैलाई डर लाग्छ। त्यसकारण यी प्राणीहरूलाई पनि आज यस्तो यो औँसीको दशमी ङेर्गा छेचुको दिन यति धेरै माछाहरूलाई स्वतन्त्र छोड्न पाउँदा, हेर्नुहोस् त्यो प्लास्टिकमा गुम्सिएका माछाहरू यी समुद्रमा आज पुग्दैछ। यो नदीमा ऊ रमाउँदैछ, ऊ स्वतन्त्र हुँदैछ। यहाँ अब माछालाई चारो दिइरहेका छन् हाम्रा उपासक उपासिकाहरूले, कति खुसी भएर। ती माछा जति खुसी छन्, हाम्रा उपासक उपासिकाहरू पनि त्यति नै खुसी छन्। यहाँ मन पुण्यवान मन आइरहेको छ, सबैलाई कति आनन्द भइरहेको छ। अब हामी यो माछा लगभग लगभग छोड्ने क्रम हुँदैछ, भइरहेको छ। तपाईँले यहाँ माछा देख्नु सक्नुहुन्छ। हेर्दा यो मसिनो भए पनि यो हजारौँ माछा छन् र ठुलो छोड्दा अब कम छोड्न हुनाले हामीले मसिनै बढी ठिक्कको छोड्छौँ। त्यस पछाडि यो मुङ्ग्री माछाहरू चाहिँ तपाईँहरूले छेथर गर्दै गर्नुहुन्छ भने छोड्नु हुँदैन। धेरै ठाउँमा चाहिँ मुङ्ग्री छोडेको देखिन्छ। मुङ्ग्रीले चाहिँ अरू सबैलाई माछालाई खाइदिने हुँदा त्यो छोडेको र नछोडेको झन् पाप बढी लाग्ने हुँदा मुङ्ग्री माछालाई छोड्नु हुँदैन। यो जानकारी यो भिडियो मार्फत म तपाईँहरू हेर्दै हुनुहुन्छ भने गर्दैछु। र अब हाम्रो यो डोल्मा ह्युल्दोगको जुन पोताला दरबार नाम्खा सहित अब हाम्रा जिन्दाक जिनहरूले यहाँ ल्याउनु हुँदैछ। उपासकहरूले ताम्बा छोक्पाको अध्यक्षज्यूबाट आउँदैछ, उहाँहरूले बोकेर ल्याउनु हुँदैछ। अब हामी यो अन्तिम टासी गरिसकेका छौँ आदरणीय दर्शकमानहरू। अब हामी तपाईँहरू सबैले को लागि यो सर्वप्राणीको लागि अब यो डोल्मा ह्युल्दोगलाई सप्तकोशी नदीमा चढाइरहेका छौँ, उहाँलाई प्रस्थान गराइरहेका छौँ। र यो पानी मार्फत सबै यो प्राणीमा भएका प्राणीहरूले मुक्त पाउन्, उनीहरू सुखी हुन्, दीर्घायु हुन्। र यो पानीको बाफ आकाशमा पुगेर आउँदा संसारभरि यो वृष्टि हुँदाखेरि ती ठाउँमा रहेका एक खुट्टे, दुई खुट्टे, चार खुट्टे, छ खुट्टे, 10 खुट्टे, 1000 खुट्टे, एक आँखा, दुई आँखा, छ आँखा भएका सबै प्राणीहरू जम्मैले यो देवभूमिसम्म उनीहरूको आशीर्वाद प्राप्त गरून् डोल्माका। र त्यसकारण यहाँहरूले यो भिडियो हेर्नुभयो, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नुहोला। अनेकौँ यस्ता ज्योतिष सम्बन्धी र यस्ता अनेकौँ धर्म सम्बन्धी सुन्दर भिडियोहरू, ज्ञानवर्धक कुराहरू यहाँहरूमाझ लिएर म आइरहनेछु। यहाँहरू सबैको दिन सुखमय रहोस्। सर्वप्राणी हिताय, सर्वप्राणी सुखाय भवतु सर्वमङ्गलम। यहाँहरू सबैको दिन शुभ रहोस्। लासो फ्याफुल्ला टासिदेले नमस्कार, थुजेछे कटिन्छे।